राप्रपाको महाधिवेशन मंसिर 26 गतेदेखि नयाँ नेतृत्व र नयाँ संरचनाको मार्गचित्र तय।
मङ्सिर मसान्त भनेको मङ्सिर 26, 27, 28 गते महाधिवेशन सम्पन्न गर्ने गरी महाधिवेशन काठमाडौँमा आयोजना गर्ने गरी कार्यतालिका हामीले प्रस्तुत गरेको छौँ र भोलि बैठकमा त्यसबारेमा विशेष छलफल हुन्छ। भाद्र मसान्तसम्ममा जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने, त्यसै गरेर असोज मसान्तसम्ममा सक्रिय सदस्यता वितरणको कार्य सम्पन्न गर्ने। यो
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी मंसिर 26, 27 र 28 गते काठमाडौँमा केन्द्रीय महाधिवेशन आयोजना गर्ने निर्णय गरेको छ। बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महाधिवेशनको विस्तृत कार्यतालिका अनुमोदन गर्दै पार्टीको आगामी नेतृत्व चयन प्रक्रिया औपचारिक रूपमा अघि बढाएको हो। बैठकपछि निर्णय सार्वजनिक गर्दै पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले महाधिवेशनलाई व्यवस्थित र पारदर्शी बनाउन निर्वाचन समितिले तयार पारेको नियमावली तथा निर्देशिकालाई आवश्यक परिमार्जन सहित पारित गरिएको जानकारी दिए। उनका अनुसार शुक्रबार बस्ने केन्द्रीय कार्य समितिको बैठकका लागि महाधिवेशन केन्द्रित मुख्य एजेन्डाहरू समेत तय गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले खास गरी भोलि बस्ने केन्द्रीय कार्य समितिको बैठकको एजेन्डाहरू तय गरेको छ र त्यसमा मूल रूपमा पार्टीको आगामी महाधिवेशनको कार्यतालिका पारित गरेको छ। त्यसै गरेर निर्वाचन समितिले प्रस्तुत गरेको नियमावली र निर्देशिका पनि परिमार्जनसहित पारित गरेको छ र मूल रूपमा यिनै विषयहरू भोलिको बैठकमा अगाडि जानेछ र अन्य समसामयिक विषयहरूमा समेत छलफल भयो। मङ्सिर मसान्त भनेको मङ्सिर 26, 27, 28 गते महाधिवेशन सम्पन्न गर्ने गरी महाधिवेशन काठमाडौँमा आयोजना गर्ने गरी कार्यतालिका हामीले प्रस्तुत गरेको छौँ र भोलि बैठकमा त्यसबारेमा विशेष छलफल हुन्छ। भाद्र मसान्तसम्ममा जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने, त्यसै गरेर असोज मसान्तसम्ममा सक्रिय सदस्यता वितरणको कार्य सम्पन्न गर्ने यो कार्यक्रमहरू चाहिँ अहिले हामीले प्रस्तावित गरेका छौँ।
स्वीकृत कार्यतालिका अनुसार भदौ मसान्तभित्र देशभरका जिल्ला अधिवेशन सम्पन्न गरिनेछ भने असोज मसान्तसम्म सक्रिय सदस्यता वितरणको कार्य पूरा गरिने लक्ष्य राखिएको छ। महाधिवेशन प्रतिनिधिको छनौट, योग्यता तथा निर्वाचन प्रक्रियाको विषय पार्टीको विधान र परिमार्जित निर्वाचन निर्देशिकाले स्पष्ट पार्ने अध्यक्ष लिङ्गदेनले बताए। राप्रपाले पार्टीको भावी संरचना र केन्द्रीय कार्यसमितिको स्वरूप निर्धारण गर्न विधान मस्यौदा समिति समेत गठन गरेको छ। समितिले तयार गर्ने प्रस्तावित विधान महाधिवेशनमा पेश गरिनेछ र सोही विधान अनुसार पार्टीको नयाँ नेतृत्व तथा कार्यसमिति चयन गरिने जनाइएको छ। महाधिवेशनको मिति घोषणा भएसँगै राप्रपाभित्र नेतृत्व, सङ्गठनात्मक संरचना र भावी राजनीतिक दिशाबारे बहस तथा तयारी तीव्र हुने सङ्केत देखिएको छ।